वाह,
सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जोबन त्यसै ढल्कनै लाग्यो, के गरौँ सङ्गिनी।
20,000 पो निस्किएछ ल।
चौबन्देरा फरियाको किन
से हेलो। सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज पनि यो धरानको श्रम संस्कृति पार्क परिसरमै छु। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु दिइ नै रहेको छु, देख्न सक्नुहुनेछ। यो welcome flag, welcome gate यहाँ छ।
हामी त्यो हो नि त, ब्लाइन्ड लिडिङ the ब्लाइन्डहरू हो नि त।
आज चाहिँ यस्तो छ। फेरि यहाँ हामी काका भतिज होइन, यस पुर्खौली के भन्नु, केही भन्नु त तपाईँ अलिक बोल्नु आएन।
पुर्खौली हाम्रो पछाडि हुनुहुन्छ हाम्रो दाई अनि हाम्रो भतिज,
दाई, तपाईँको दाई मेरो
उहाँको ड्याडी।
ड्याडी। आज हामी तिनजना
हामी आज यसो घुमघाम
घुमघाम। अब यहाँ चाहिँ सारङ्गी रेटौँला मौका भए फेरि भेटौँला सुरु भइसकेको छ।
रमाइलो।
भर्खरै आज तर
यसो गीत सुन्छौँ हामी।
चौतारीको बर पेपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पेपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिले खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तोङबा सुकुटी।
नाच्नु न उठेर।
विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न वीरताई ठरे। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तेह्रथुमको ह्याद्रुम झरना, तिनजुरेको रनवन, झरना जस्तै चोखो हाम्रो मन। कञ्चनजङ्घा पाथिभारा सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हलेसीमा भाकल गर्नु, बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा। पूर्वेलीको संस्कार राम्रो, आफ्नै लुवाई खुवाइमा, मिली बस्ने दाजु भाइमा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हामीको साथी नै हो, अब कामै देखेको होइन, हामी त भेटेको सालपछि बच्चैदेखि। आज धरान आएको रहेछ, उसले जाँदैछ भेटेर, छुट्टी आएको रहेछ कि नेपाल। ऊ चाहिँ दाजु है, ऊ पनि एक्टरै हो ल। अघि
दुवैलाई माकुरीले जालो नै लगाइसक्यो, कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मादलो र बम्फू दुवैलाई माकुरीले जालो नै लगाइसक्यो।
40-48 सालको याद आएछ हौ।
पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सिएको होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन।
यहाँ दाइ हो, हाम्रो दाइको चाहिँ छ है शिरमा टोपी।
स्वाङ नपार त्यो लामो जुल्फीले सुहाउँदो छ नेपाली टोपीले। कान थापेर सुनिदेऊ हजुर, रीतिथिति बिग्रेर गइसक्यो।
बहिनीले पैसा निकाल्नु लाग्यो है, दिनु नि हजारको नोट।
हुन्छ,
पैसा निस्किनु लाग्यो है अब यहाँ।
रोको है।
20,000 पो निस्किएछ ल।
चौबन्देरा भरियाको किन इज्जत छैन, नेपाली के छोरी हो भन्छौ चिन्न सकिँदैन।
से हेलो।
चौबन्दी र फरियाको किन इज्जत छैन, नेपाली के छोरी हो भन्छौ चिन्न सकिँदैन। घरको सानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिदेऊ बहिनी, रीति थिति बिग्रेर गइसक्यो। मादलो र गम्फो दुवैलाई माकुरीले जालो नै लाइसक्यो। रीति थिति बिग्रेर गइसक्यो।
धेरै नै राम्रो गीत सुनियो।
एकदम
कति सालको याद आयो अरे तपाईँलाई?
46-47 सालको याद आयो मलाई।
भनेपछि निकै बुढा पो रहेछ त तपाईँ त।
9-10 वर्षको थिएँ म त्यतिखेर। हो, धेरै राम्रो गाउनुभयो उहाँलाई होइन।
हो, रेडियो नेपालमा सुन्न पाइन्थ्यो होइन त्यो बेला त।
रेडियो नेपालमा सुन्नु पाइन्थ्यो।
अब
अनि भनेको हाम्रो गाउँमा चाहिँ होमु साँबा र मोहनसिंह साँबाले गाउनुहुन्थ्यो क्या त्यो गाना। होमु यो गाना राजन राईले गाउनुभएको यो होइन, एकदम मार्मिक छ, आँसु झर्नु खोज्यो अहिले मलाई होइन।
त्यो गीत चाहिँ
अनि भनेको अर्को नि गाउनुभएको थियो उहाँले होइन। सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी,
राम्रो रहेछ त। वाह
राम्रो गाउनु हुँदो रहेछ है।
सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी, जोबन त्यसै ढल्कनै लाग्यो, के गरौँ सङ्गिनी आहै लौ भन सङ्गिनी। बस
बास, कस्तो
खतरा उहाँकै प्यारो आउँदो रहेछ,
राम्रो राम्रो।
राम्रो नि।
उहाँकै झल्को लाग्यो, किनभने ठ्याक्कै सेम्पो गाउनु रहेछ, ठ्याक्कै उहाँकै।
ल हाम्रो गाइने भाइले पहिला नेपालीको एउटा पुरानो
अलिक कमाउँदै गाउँथ्यो नि त होइन ऊ
राम्रो
संस्कृतिहरूको गीत गाइदिनु भयो।
राजन राईले होइन।
एकदम धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद है।
हस् ल,
ल यसरी
सेम्पो गाउनु
अरू पनि गाउनु न भाइ,
हजुर
तपाईँहरूको हो नै रहेछ।
अरू पनि गाउनु न। तपाईँको स्वर कति राम्रो रहेछ
त्यो पुरा आउँदैन।
त्यो
तपाईँको त।
उहाँ चाहिँ मेरो बाबा क्या, यता यता काका, यहाँ चाहिँ खतरा श्रमदाता,
म चाहिँ अङ्कल
नमस्कार। ए म त नचिन्नु भएको होला पो भन्दै थिएँ नि, कस्तो राम्रो गाउनु हुँदो रहेछ
खतरा गाउँघरको पहिलाको खतरा सिङ्गर हो नि त। त्यो तिहारमा नाच घुमाउनेहरू उहाँहरू हो क्या, नचाउँदै डुलाउँदै गाउँ गाउँमा होइन।
तपाईँहरू। ए
ठ्याक्कै राजन राईको त
गाउँदै हिँडिन्थ्यो
एउटा गाउँको हुनुहुँदो रहेछ र पो राज भाइ,
सेमै रहेछ, उहाँकै
भतिजो नि, अनि उहाँको बाबा
तपाईँहरू सन्तान हुनुहुँदो रहेछ र पो त है।
एउटै हो। हामी
तपाईँहरू गायक नायक सन्तानै हुनुहुँदो रहेछ।
सुन्नु न, उहाँ चाहिँ अब भोइस अफ नेपालमा होइन एकदमै चिनिएको, एकदमै हाम्रो फेमस हो।
एकदम
यता पनि अब गाउँघरमा एकदम फेमस मान्छे।
गाउँघरमा होइन, राम्रो गाउँ, राम्रो गाउनु रहेछ।
गाइदिउँ एउटा
ल कुन गीत चाहिँ?
उदय सोताङको गाइदिन्छु ल म, उदय सोताङको हजार जुनीसम्म ल
ल ल एकछिन यहाँ मिलाउँदै हुनुहुन्छ।
हजार जुनी त तर अर्कै गाउँ रहेछ,
आज यहाँ गीत सुन्दैछौँ।
उहाँलाई त एकदम चिर परिचितै हो, तर आज अर्को कला यस के भन्छ लुकेको कला नि देखियो आज उहाँलाई।
हो त नि। ल
साह्रो मिठो गाउनु हुँदो रहेछ।
ए
सेम पो गाइदिनु भयो त हौ है।
उको चाहिँ सेमै
सेम।
पनै त्यही आउँदो रहेछ।
फलो गर्नु ल मलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, तिमीलाई हो, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म। जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो हो, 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 छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म। धन्यवाद।
सङ्गीत चाहिँ हल्का अलिक सिक्यो भने होइन।
राज भाइ तपाईँले पनि गाउनु न काकालाई लेख्नुहुँदैछ, लोभ लाग्यो क्या।
होइन, अहिले रियाज छैन कि साँच्चै राम्रो गाइदिन्छु क्या, गाउन गयो भने रियाज छैन क्या।
ल
तर उखु गीत चाहिँ साँच्चीकै मलाई मन पर्यो।
डिस्टर्ब नगर्नु भनेको
ठिकै छ
हो,
सिरैमा मेरो त सेमै गाउनु भयो।
त्यो चाहिँ आउनु पर्ने क्या तपाईँलाई पुरै सिरैमा मेरो।
होइन, अब भयो त्यो अघि धेरै गाउनु हुँदैन क्या,
कस्तो राम्रो गाउनु हुँदो रहेछ।
हो।
यतिमा चित्त बुझाउनु पर्छ होइन।
के पो त त्यो म।
ल हामी अगाडि बढ्यौँ। यस रमाइलो छ यो श्रम संस्कृति पार्कमा, यसरी रमाइलो छ यहाँको वातावरण, यहाँको हावापानी, साथै यहाँनिर सारङ्गीबाट गाना पनि यहाँनिर हामीले सुन्न पायौँ। निकै मिठो गीत गाउनु भएको छ र हामी भित्र जाँदैछौँ। यहाँनिर ढुङ्गे धारा देख्न सक्नुहुनेछ, टिकट काउन्टर, प्रवेशद्वार। ल
के गर्नुहुन्छ अरे दाजु? तपाईँ आफै कारबाही गर्नु लाउनुहुन्छ अरे?
तपाईँ चाहिँ यता माथिको छ नि, ल
म पनि निस्किँदैछु। हाई नमस्ते सबैजनालाई, राम राम। यति साह्रो त नझोस्नु न हौ,
त्यो मुख चाहिँ यसो नजिक ल्याउँदा मुख फाटिएको देखिन्छ नि त, त्यही भएर देखाएको पुरा लाइक हप्सी।
झोस्दिनु हुन्छ हौ।
ल ल अब यस्तो छ यहाँ हत्केलामा फुल,
खसाएको भन्छ नि, यहाँ माथितिर राखी छोडेछ हौ, त्यतिकै, तर टाउकोमै थाहा हुन्छ।
रमाइलो छ।
अर्थ बुझिनँ मैले, के हो
यो स्वागत गरेको आउँदा आउँदै यहाँ फेरि
स्वागत हो।
टाढैदेखि गेस्ट आउनुभयो क्या हो?
मेरो बाबा, he's my father,
ए नमस्ते बुवा,
नमस्ते बाबा।
father son, uncle.
नमस्ते नमस्ते अङ्कल। हामी चाहिँ यतै यसो दाजुको बहिनी म चाहिँ।
ल ल ल ल एकदम
ताप्लेजुङकै हो उहाँ पनि फेरि, हामी सबै ताप्लेजुङकै छौँ।
ताप्लेजुङकै याकथुङ पानी
तिम्रो के मान्छे बादशाहहरू याक्सुङ पानी मेलाइसुन
बुझ्दैन कुसिङमा लेतुन मेलेसुन।
मेल्ला सुन
याक्सुङमा नै
बुझ्दिनँ हौ म मेरो।
कुन गाउँ पो अरे तपाईँको? कुन गाउँ पो?
मेरो फक्ताङलुङ गाउँपालिका खेजेनिम।
खेजेनिम हो, खेजेनिमको।
खेजिनिम हो। ए के अरे खोक्लिङदेखि उता सावादेन आसपास होइन,
थाहा छैन, टाउको घुमायो सक्यो।
अलिअलि त थाहा छ।
ए ल ल ल, जे होस् आज यहाँ बाउ छोरा काकाको घुमाइ मचिँदैछ।
ल बाई बाई, राम्रो।
यहाँ ठुलो एउटा च्याब्रुङ छ फेरि।
यो च्याब्रुङ च्याब्रुङ साँच्चै नै त्यस्तै बनाएर
यो चाहिँ च्याब्रुङ छ,
तर बज्दैन होइन,
बच्छ, यो अलिअलि बच्छ नि, ट्राई गरौँ त। यस्तो छ।
बज्दो रहेछ।
अब यहाँ चाहिँ ठ्याक्कै नि, अब यहाँ मैले धेरैलाई सोध्ने प्रश्न यही हुन्छ, हाम्रो अङ्कलहरूले त जानिहाल्नुहुन्छ यो चाहिँ के,
सानो
यसलाई
धेरैलाई अहिलेको युवा पुस्तालाई त थाहा छैन नि त, के के भन्छ भन्ने के।
छैन छैन।
अब यो
भनिदिनु त तपाईँ,
यो जुवा,
जुवा,
यसलाई के भन्छ? यसलाई सैला।
यो सैला, यो हल्लु,
सोइला, हल्लोड,
यो लिम्बू भाषामा नार,
नार, यो चाहिँ के को हुन्छ?
छालाको हुन्छ,
यो छाला,
के को छाला?
भैँसीको छालाको होइन।
भैँसी भैँसी गोरु।
यो जस्तै नि यो काठ चाहिँ के को धेरै जस्तो चलाइन्छ क्या? यो के के केले विशेष बन्छ
यो यो
यो जम्माभन्दा हल्का यो चाँप
चाँप चाँप चाँप
पहाडमा? लेकमा चाहिँ चाँप।
अनि बोहरी
लेकको चाँप, भोरी होइन। लिम्बू भाषामा चाहिँ भोरीलाई के पो भन्छ?
तिनै तिनीहरूको बनाउँछ प्रायः प्रायः।
मुरुक्सिङमा भन्छ क्या, मुरुक्सिङमा भन्छ है। अनि यो चाहिँ हरिस चाहिँ यो लेकमा पाउँछ फेरि, उही फलाट भन्छ होइन त, के पो फलाट हो।
फलाट
अनि यहाँ पनि यो जुन ठेडी लाग्छ नि, यो पनि फलाटकै ठेडी बनाएर लाइन्छ। अनि यहाँ यो पार्टी भन्छ यसलाई, पार्टी।
पार्टी।
पार्टी यो पनि ऊ फलाटकै हुन्छ।
ए
अनि भनेको यो भनेको जेको लागि पनि हो होइन।
अरे
अनि भनेको यो हलो चाहिँ जम्मैभन्दा राम्रो चाहिँ अब पहाडको भनेको के पो चिलाउने होइन दाइ?
चिलाउने
चिलाउने तराईतिर यो के अरे के भन्छ सखुवा, सखुवाको बनाउँछन्।
चिलाउने, सखुवाको बनाउँछ। अनि यता फेरि एउटा ठेडी लाग्छ, यो पहाडकै हो यो,
यो चाहिँ पहाडकै हो, मधेसको पहाड योभन्दा अलिक फरक तरिकाको हुन्छ।
अलिक अलग्गै पाराको हुन्छ यता मधेसतिरको होइन।
जस्तै ठाउँ अनुसारको काठ पनि फरक हुने रहेछ होइन। जस्तै अब लेकमा भनेको पाइने भनेको विशेष चिलाउने होइन, अनि चाँपहरू।
फरक हुन्छ। चिलाउने। अनि यो फलाटको हुन्छ चाँपको। अनि थाहा छैन, थाहा
अब यताको मान्छेलाई चाँप भनेको थाहा छैन,
थाहा छैन
छैन।
पहाडमा सखुवा भन्दा कमैलाई थाहा छ, थाहा चाहिँ छ,
हो हो,
प्रायः
चाँप भनेको चाहिँ थाहा छैन यता चाहिँ।
थाहा छैन, यताको मान्छेलाई थाहा हुँदैन।
तर पहाडको चाहिँ चाँप के अरे सखुवा भनेकै चाँप होइन, त्यस्तो दह्रो हो त्यो चाहिँ।
हो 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 एकदम। अनि त्यसमा भनेको घुन लाग्दैन क्या, एउटा कुरो किरा लाग्दैन क्या, किराले खान सक्दैन रहेछ त्यो।
यो चाँप चाहिँ दह्रो हो कि चिलाउने चाहिँ दह्रो हुन्छ काठ चाहिँ?
चिलाउनेको हलो हुन्छ होइन, चाँपको हलो हुँदैन फेरि।
हुँदैन, आफ्नो आफ्नो विशेषता रहेछ होइन।
त्यो छिटो
हो। अनि भनेको यो जुवा हुन्छ, यो चाहिँ जम्मैभन्दा राम्रो भनेको चाँप र यो के अरे बोरीको हुन्छ क्या, माथि चलानी चाहिँ भनेको।
चलानी भनेपछि यो ठ्याक्कै यो मूर्ति चाहिँ लेककै परेछ होइन, पहाडको ठ्याक्कै हेर्नु न, ड्रेसअप लुगा लगाइदेखि लिएर पटुकी ठ्याक्कै छ, कटुमा आस्कोट टोपी, कपाल पनि लामो लामो रहेछ, काट्नु नभ्याएर कामले होइन।
पहाडे लेखकै हो यो। ठ्याक्कै हो। टोपी होइन, ठ्याक्कै हो।
किसानी मान्छे हो त्यस्तै हो।
अनि आस्कोट यो होइन, ठ्याक्कै।
अब ठ्याक्कै यो कानमा चाहिँ एउटा के भन्छ खोस्टाको सुर्ती पनि हुनुपर्ने होइन, सिउरेको।
ए यहाँनिर सिउरेको आउनु पर्थ्यो क्या, त ठिकै छ यतिको अब होइन।
अनि यो जेस चुरोट नखाने परेछ होइन, सुर्ती नखाने। यता भाइ पनि हाँसे, सुर्ती नखाने मूर्ति।
त्यो तिनवटा थियो होइन फोटो?
अनि ल हामी अब अलिकति अगाडि जान्छौँ फेरि, यहाँनिर हलो जुवा बोकेको यहाँ मूर्ति। अब यहाँ छ फेरि
त्यो फोटो क्या मैले फ्रेम गरेको तिनवटा कि चारवटा थियो ग्रुपिङको।
हो।
दाजु यसलाई भनिदिनु त।
ल यो चाहिँ अब ठ्याक्कै ढाकरे,
यो ढाकहरू
ढाकर जस्तै नि।
अहिले हो भाइ।
एकछिन बोलाउनु
14, 12, 10, 11, 12, 10, 9, 8.
जस्तै यो ढाकर चाहिँ अहिलेको मान्छेलाई यो पनि थाहा छैन, यो हलो जुवा पनि थाहा छैन धेरै जसोलाई होइन, यो ढाकर पनि थाहा छैन।
थाहा छैन, छैन छैन। हामी त अब जोतेर क्रियाकलाप गरेर हामीलाई थाहा भएको हो होइन।
अझै पनि स्टिल गाउँमा त यही चलिरहेछ होइन, हलो जुवा नै चलिरहेछ।
छ, चलिरहेको छ।
तर गाउँदेखि लोप चाहिँ यो ढाकर चाहिँ भइसक्यो है कि चलिरहेको छैन नि अहिले त?
छैन छैन छैन, लोप भइसक्यो।
प्राय लोप भइसक्यो है।
अहिलेको गाउँघरको युवा पुस्ता
हाम्रो पालातिर चाहिँ अब बोकिन्थ्यो होइन, अब यो हिँड्दाखेरि है। अनि यो माथिकोलाई ग्यालाइन भन्छ होइन, मुनि
यहाँ मट्टितेल के हो, के बोकिन्थ्यो जी?
मट्टितेल बोक्थ्यो यस्तोमा होइन। पहिला हाम्रो बाबुहरूले यता बाबाहरू आउनुहुन्थ्यो धरानबाट, यस्तोमा मट्टितेल ल्याउँथ्यो होइन। अनि भारी यस्तोमा यस्तै पारेर ल्याउँथ्यो है।
यो चाहिँ के नुन होला है, ढिके नुन पाउँथ्यो पहिला त, अहिले चाहिँ अब
नुन चामल, त्यही हो, नुन चामल थाक लाएर ल्याउँथ्यो क्या। अनि भनेको यो ढाकर हो।
नुन चामल होइन, ढिके नुन ढाकर
मैले पनि यो दुई पटक यो फुस्रेमा आएर यस्तै तरिकाले नुन बोकेर लगेको थिएँ दुई पटक चाहिँ।
दुई पटक। कति दिनमा पुग्नुपर्ने माथि चाहिँ?
हाम्रो बाबासँगै आउनुहुन्थेछ क्या।
ठक्कै 9 दिन लाग्छ।
9 दिनमा ताप्लेजुङ।
4 दिन आयो, फर्किँदा 5 दिन।
आउँदा जाँदा 5 दिन।
5 दिन।
अब घरदेखि यहाँ आउन्जेलसम्मको खाद्यान्न आफै बोक्नु पर्थ्यो, अनि ओढ्ने ओछ्याउने पकाउने भाँडाहरू नुन तेल जम्मै बोकेर हिँड्ने।
अब नाम्लो समाइराखेको छ, यसलाई खकन भन्छ होइन दाइ, यसलाई खकन खकन।
त्यसलाई खकन।
अनि यसलाई भनेको
अहिले चाहिँ सुविधाहरू तपाईँलाई कस्तो लाग्छ नि अब सुविधाहरू भयो?
खै अहिले त आजभोलि सम्झिँदाखेरि भनेको म छिटो जन्मेछु।
यसलाई टोकमक भन्छ यसलाई।
अब यो अवस्थामा यो प्राविधिक
सम्भुराईको गाना भइगयो नि।
जे होस् हाम्रो भाइले जिज्ञासा राख्दैछ यता।
युगहरूमा
राम्रो हो, हो नि, सोध्नु पाइन्छ।
त्यसले गर्दाखेरि आजभोलि चाहिँ हामी छिट्टै जन्मेछौँ, अब मर्ने बेला भइसक्यो होइन।
हजुर।
यो नयाँ प्रविधिहरू भर्खर यसरी अगाडि बढ्दैछ, त्यसले गर्दाखेरि अहिले त अब धेरै सुविधा। अब हामी गाउँदेखि ताप्लेजुङदेखि यहाँ आइपुग्नलाई 4 दिन लाग्थ्यो। अब लेकको बाटो
जाँदा 5 दिन
तपाईँ त त्यस्तो तपाईँलाई त्यस्तोहरू लाइक त्यत्रो टाइम लागेर आफै बोकेर मिहिनेतले गर्दा लाइक कस्तो हुन्छ, लाइक यस्तो हुन्छ नि अलिक छिटै जन्मेर लाइक होइन बरु अहिले चाहिँ जन्मेको भए हुन्थेछ जस्तो लाग्छ कि त्यो पलहरू कस्तो लाग्छ, मजा लाग्छ कि लाइक हुन्छ नि?
जङ्गलै जङ्गल होइन। अब यो होइन, त्यो त अब पहिलाको युग भनेको अब ढुङ्गे युगदेखि लिएर हाम्रो युगमा यो आइपुगेको थियो डाकर बोक्ने हामीभन्दा अगाडि। तर हामी पछाडि भनेको डाकर बोक्न एकदम त्यो हटेर गयो। जब त माथि अब पहाडतिर पनि बाटोहरू
त्यति बेला चाहिँ यो कसरी ल्याउनुहुन्थ्यो, लाइक पैसाले किन्नुहुन्थ्यो कि केही ट्रेड गरेर
पैसाले होइन, त्यतिखेर विभिन्न चलनहरू थियो, पैसाले पनि किन्ने कुरो। अनि अर्को कुरो भनेको माथिबाट घिउ ल्याउने, अनि घिउले यहाँ माडेहरूसँग साटिन्थ्यो क्या घिउ, अनि माथिबाट घिउ ल्याउने, अनि यता चाहिँ नुन।
साट्ने?
अब एक धार्नी घिउ ल्यायो भने यहाँ त्यसको 4 डबल नुन दिन्थ्यो क्या। अनि त्यसरी लगिन्थ्यो। म त अलिक त्यतिखेर अलिक सानै थिएँ,
सोच्दा त रमाइलो लाग्छ होला अब।
17, 16, 17, 18 वर्षको थिएँ कि क्या हो। लगभग 4 पाथी 5 पाथी चाहिँ पुर्याउँथेँ म घरमा पुर्याउनु। दुईपटक चाहिँ उहाँको बाबु मेरो काका छोरा हो।
हजुर, ग्रुपै आउनुहुन्थ्यो?
हजुर अँ।
थुप्रै आउँथ्यो नि भारी बोक्ने,
अनि जहाँ रात पऱ्यो कि जङ्गलमा बास बस्यो, अनि
भाँडा भाँडा आफै बोक्ने, चामल
खाजा साजाहरू चाहिँ
खाजा पानी जम्मै।
सामल आफै।
ए पानीहरू कि छ्याङहरू हुन्छ नि त त्यति बेला त पुरै मकै छ्याङहरू।
हजुर होइन, हाम्रो पालामा त्यो छ्याङ त्यति प्रशस्त मात्रामा थिएन। यो चाहिँ आजभोलिको गाउँघरमा एकदम यसको चाहिँ विकसित भएर आयो, बढी खाने चलन
अहिले चाहिँ आएको,
बिक्री हो, अब
विकृति। अनि त्यस्तै त्यस्तै अब हुन्छ। अब युग अनुसारको।
अहिले चाहिँ नि यतै हो तपाईँहरू यतै हो अहिले चाहिँ, यतै अहिले चाहिँ बस्नुहुन्छ यतै?
हजुर होइन, म त ताप्लेजुङै बस्छु, यी नानीहरू छोरा हो, उहाँहरू चाहिँ यता धराना ब्लक हो।
9-10 दिन लागेर है आउनुहुन्थ्यो जानुहुन्थ्यो है।
हजुर
जस्तै अब मैले ठ्याक्कै प्रश्न गरिहालेँ, हाम्रो भाइले निकै जिज्ञासा राखेर होइन बुझ्न चाहनुभयो।
बुझ्नु चाहनुभयो,
यसरी पहिला अब त्यत्रो टाढो 9-10 दिन लाएर यसरी ढाकरमा बोकेर ठाउँ ठाउँमा जङ्गल जङ्गल सुतेर उहाँहरू पुग्नु भएको थियो। यो सुन्दा अब तिमी त युवा पुस्ता भर्खरको यो ढाकर भन्ने वास्तवमा थाहा पनि छैन, कस्तो लाग्यो उहाँको कुरो सुनेर के?
त्यही हजुर, म एकदम मजा लागेर एकछिन पर्खेर।
प्रभावित हुनुभयो होइन, यसको लागि।
जस्तै यो ढाकर बारेमा पहिला थाहा थियो भाइलाई केही?
हल्का म पनि ट्रेकिङहरू गइरहेको छु नि त दाइ। अनि ट्रेकिङहरू गर्दा पनि त्यहाँ कसरी सामान ल्याउनुहुन्छ भन्दा त्यहाँ लाइक मुन्धुम यता भोजपुरहरूको त्यता जाँदाखेरि सोधेको थियौँ क्या, अनि आफै ल्याउँछु भन्नुहुँदै थियो क्या।
ओ मन्दम ट्राल।
अनि उहाँ फेरि बुढो बुढो हुनुहुन्थ्यो क्या,
ए उहाँहरूलाई थाहा छ होइन?
एक दुई दिन लाएर यसरी ल्याउँछौँ यताउता भन्दै थियो क्या। तर उहाँ फेरि त्यता पनि खानाहरू पनि त्यस्तो महँगो पनि थिएन, सस्तै थियो। अनि यत्रो मिहिनेत गरेर आफै ल्याउनु हुँदो रहेछ क्या उहाँले, खच्चडहरू युज गर्नु हुँदैन रहेछ, यस्तै आफै छोराहरूसँग भान्जाहरूसँग। त्यही भएर नि अनि सुन्नु मन लाग्यो क्या।
त्यही त, अब पहिला उहाँहरूले यसरी नै बोकेर हिँड्नुहुन्थ्यो। अहिले यो मूर्तिहरू जुन यहाँ देखिरहेछौँ, यहाँ विशेष अब यो तल हलोदेखि लिएर होइन विशेष केही न केही एउटा जानकारी दिइरहेछ होइन।
हजुर हजुर,
यो चाहिँ कतिको आवश्यकता लाग्छ हामी जस्तो युवा पुस्तालाई क्या भाइलाई?
यस्तो चाहिँ बनाएकै राम्रो, राम्रो गर्नुभएको छ निरज सरले। पहिला म पनि धरान बसेको, अहिले काठमाडौँबाट आएको क्या दाइ।
हो, काठमाडौँदेखि घुम्न आउनुभयो,
अनि हजुर हजुर, पहिला चाहिँ त्यहीँ बसेको, पहिला म हुँदा त थिएन यहाँ, पहिला खोलै थियो, पौडी खेल्न आइन्थ्यो।
पौडी खेल्न आइन्थ्यो, यहाँ बनमारा घारी घारी नै घारी थियो होइन।
ए पौडी खेल्न आइन्थ्यो है।
बनमारा घारी थियो, यही मात्र बनेको थियो होला यहाँको ढोग।
यो यतापट्टिको त्यो डाँडा, यो त अब पहिला भीमनगर यो पुल बनाउँदा नै बनेको हो नि त।
ए त्यो
यो जुन स्ल्याब छ नि त्यो पुल बनाउँदा चाहिँ यहाँबाट घिर्लिङले तल रेलवेसम्म
हजुर, हो यो देखिन्छ।
के अरे ढुङ्गा लान्थ्यो, त्यहाँबाट रेलबाट चाहिँ कोशीमा त्यो पुल बनाएको हो क्या।
ए
त्यही संरचना हो यो यतापट्टि देखिएको चाहिँ, यो बिपी पार्क भन्छ यसलाई विशेष।
एकदम।
त्यस्तो छ। जे होस्, भाइसँग खुसी लाग्यो कुराकानी गऱ्यो। भाइको शुभ नाम?
मेरो मन्दिप राई दाइ।
मन्दिप राई, हाल काठमाडौँ हुनुहुन्छ, आज घुम्न आउनु भएको छ।
हजुर,
ओभरअल कस्तो लाग्यो एकदमै यहाँको
एकदम राम्रो रहेछ, राम्रो बनाउनु भएछ, सबैले श्रमदान गरेर बनाएको भन्छ नि, राम्रो बनाउनु भएको रहेछ।
है? सबै श्रमबाट अब यो प्रत्येक बस्ने ठाउँ मूर्तिमा प्रत्येकको नाम छ, यो आफ्नै आफ्नै छ।
हजुर हजुर, यही।
जस्तै अब गमला, ढुङ्गाको गमला बनाइएछ होइन।
हजुर,
यतापट्टि अब यो छाना, ठ्याक्कै यो छाना पनि कस्तो छ भने पहाडमा त्यो भालु बाँस, ठुल्ठुलो बाँसलाई चाहिँ चिरेर होइन यसरी नै घर छामिथ्यो होइन पहाडतिर।
ए खोप्ट्याएको खोप्ट्याएको जस्तो भालु बाँस।
लाइक त उयोहरू पनि रहेछ क्या दाइ त्यहाँ, यस्तो यस्तो लाइक पहिला मृत्यु भएपछि बनाइन्छ नि चौताराहरू पाहाडतिर
ए यस्तो
उहाँहरूको सम्झनामा यो चौतारी भन्छ विशेष।
स्मृति।
यसरी छानाहरू पनि यो तरिकाले लाइन्थ्यो होइन। यहाँ सबै कुरा एकमुष्ट देख्न पाइन्छ।
हो।
जस्तै उता झिङ्गुटीको छाना अहिले अब गाउँघरतिर ठाउँ ठाउँमा देखिन्छ, यहाँनिर झिङ्गुटीको छाना पनि छ
लगभग घटेछ। हजुर
के भने ऐतिहासिक स्मरणको लागि यो एकदम खुसी लाग्यो मलाई पनि है।
होइन। अब हामी अलिकति
र भाइले जिज्ञासा राख्नुभयो, यसको लागि पनि भाइलाई धेरै धेरै धन्यवाद है।
हजुर,
एकदम
ल अब अलिक अगाडि बढौँ न त। अझै यहाँनिर हामी छ, यसलाई तोकमाक भन्छ होइन। यतापट्टि यसरी भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै बोकेर हिँड्नुपर्ने हो।
यो चाहिँ राति सुत्दाखेरि खाने रहेछ,
डाडु पन्यु होइन,
राति सुत्दा आफै पकायो खायो
रातिको लागि
कराई
हिँड्यो।
भोक लागि पनि व्यवस्था।
थाल, यो तोकमाक, यो
भाइजू
पुरानो
जस्तै अब यो सानो अलिकति सानो चिटिक्कको ढाकर छ, यता अलिकति भद्दा टाइपको छ क्या ठुलो।
हुन्छ दाइ, हुन्छ।
ल ओके ओके, ल हस् हुन्छ।
धेरै समय सामान आँट्ने गरी चाहिँ यो अब अलिक ठुलो बोक्या हो यो होइन।
जस्तै मैले बुझेअनुसार चाहिँ यो अलिकति औलकोहरूले अलिकति यसरी बोक्थे अरे, लेक हाम्रो शेर्पा दाजुभाइहरूले चाहिँ यसरी अलिकति ठुलो
हो एकदम एक्ज्याक्टली कुरा
यसरी बोक्थे अरे। ठ्याक्कै यहाँनिर मूर्ति पनि अब हाम्रो शेर्पा दाजुकै छ होइन।
हो, ऐतिहासिक एकदम राम्रो क्या, यसको लागि चाहिँ म
यस्तो अघि हामी यहाँ एकजना बहिनी भेटेका थियौँ नि ताप्लेजुङको भनेरको, उहाँकै हस्बेन्ड हो मूर्तिकार चाहिँ।
हो र। ए
ल हामी जे होस् अगाडि बढ्दैछौँ। यहाँको प्रत्येक यहाँ एउटा न एउटा प्रत्येक होइन ठाउँ ऐतिहासिक एउटा हाम्रो इतिहास जनाइरहेछ।
ल ठिकै छ, ऐतिहासिक छ
जे होस् अगाडि जाँदैछु। यो ढुङ्गाको यो गमला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु न, अब ढुङ्गालाई अब ठ्याक्कै टालेर गजबको एउटा गमला बनाइएको छ।
एकदम एकदम, यो पनि ऐतिहासिक नै हो, ऐतिहासिक पुरानो
अहिले यो ठाउँमा धेरैले मन पराएको चाहिँ यो गमला पनि हो।
यो गमला साह्रै मजाको
यो एकदम। यो अब पहिला पहिला यस्तो बनाउँथ्यो नि त माथि गाउँतिर होइन, अब यो पनि एउटा ऐतिहासिक नै हो पुरानो है। यो झल्कायो यसले पनि थियो, पाइन्थ्यो, बनाउँथ्यो होइन।
भनेपछि यस्तो खालको गाउँतिर देख्न पाइन्थ्यो है। ए बनाउँथ्यो।
अनि भनेको अब यसले पनि अब जम्मैलाई झल्कायो नि त अब होइन, ऐतिहासिक भनेर हो।
माथि यसरी यो ढुङ्गाको यो फेस चाहिँ निकाल्दैन थियो, पुरा लिप्थ्यो क्या माटो।
ए
यस्तो बनाएपछि माटोले लिप्थ्यो क्या, अनि ढुङ्गा देखिँदैन थियो।
तर यो ढुङ्गाको फेस निकाल्दा धेरै राम्रो देखियो।
जस्तै अब यहाँ त्यो टेबल पनि हेर्नु न, ठ्याक्कै रुखको छ। अब यहाँनिर जस
यो अचम्म लाग्यो।
यो सिमेन्टेड हो, पुरा चिल्लो सोफा सेट जस्तै चिल्लै छ बस्दै होइन। त्यो फर्मको फिल आउँछ, तर बस्दा चाहिँ एकदम हार्ड छ क्या, दह्रो छ।
फर्म छैन होइन तर पुस माघतिर चाहिँ बस्नुपर्ने कि होइन।
ओहो,
यो पुरा सखुवा
अब सखुवाको यो
सखुवाको कलर गरिया छैन। अब यो कलर गर्न बाँकी छ, कलर गर्दा त ठ्याक्कै नै। डस्टबिन पनि फेरि त्यस्तै छ, रुखकै हो। यो चाहिँ कलर गरेर सखुवै निकालिदिनु भएको छ। यतापट्टि चाहिँ फोहोर फाल्ने डस्टबिन चाहिँ सखुवै छ।
ए यो फोहोर फाल्ने डस्टबिन है। आमा
मुसा पनि रहेछ क्या, अब यी मुसा आउने बेला भइसक्यो।
यहीँ रहेछ त, लुकिरहेको छ।
मुसा पनि आउनु थालेछ। अब यता जाउँ हामी। यो ठ्याक्कै यो जनावर छ, त्यहाँको मुखदेखि चाहिँ फेरि पानी आउँछ कि, त्यहाँ खोलिदिनु त अङ्कल, उता साइडमा छ हो, तल तल ऊ यहाँ मुनि कालो।
ए यहाँ
ल यस्तो छ यहाँ। तातो होला होइन, आज घाम छैन, तातो आउँछ, आज पुरै घाम लागिरहेछ।
होइन, ए तातो छ, तातो आयो।
यो के हो, थार हो होइन?
यो ऊ हो, थारै हो त, थार हो
जङ्गली जनावर जे होस्।
यो, थार हो होइन।
ल बन्द गरिदिउँ।
अब यौँ हुँदाखेरि यो 90 95 100 केजी जतिको हुन्छ यो होइन। थारको ऊ हो यो।
ए थार भन्छ, ड्रागन।
होइन नि, ऊ थार भने घोरल त होइन, थारै हो यो।
ए ल ठिक छ, हामी अगाडि जान्छौँ।
हामी
हो अझै हामीले धेरै हेर्नु बाँकी नै छ नि यहाँनिर। जे होस् अझ रमाइलो भयो। उहाँहरू गाउँ जस्तै ताप्लेजुङबाट हुनुहुन्छ, उहाँहरूको परिवेश यस्तै छ जस्तो यहाँ देखाइया छ होइन। अब हेर्नु यहाँ फेरि ए यस्तोमा अब ठ्याक्कै बस्ने ठाउँ हेर्नु नि, यसलाई के भन्छ अरे, थार भन्छ अरे।
थारै हो।
थारको भुँडीमा चाहिँ यसरी अब बस्नु पर्यो अब यहाँ होइन,
कतिको छ खै यो बस्नु त आँट्नु जस्तो देख्छ।
दुईजनासम्मको हो। ल यस्तो छ।
फोटो लिँदै त यहाँ
यो चाहिँ ठ्याक्कै फेरि हेर्नु नि वरिपरि हेर्नु, यहाँनिर लाटो कसेरोको छ, उता बाघ सिंह भेडा के अरे थुम्बाको पनि छ, यता ऊ भालेदेखि सुगा होइन, अचम्मको छ नि त। ल जेस ल म यहाँ
हेर्दैन
खिच्दै त
फोटो क्लिक गरिदिन्छु, यहाँबाट पनि भिडियो आइरहेको छ, फोटो पनि आउँछ अब। ल
तर
ल यता हेर्नु है त अब। ल जेस यहाँ वरिपरिको ठाउँ यो श्रमदानबाट बनेको श्रमदान चौतारी हो। विशेष यो चाहिँ मेन भाग हो। यहाँ चाहिँ अहिले ओपनिङ भएको छैन। यहाँ चाहिँ श्रम गरेको मूर्तिहरू छ कि अब पुरै यो ढाकिएको छ श्रम
श्रम गर्नेहरूको मूर्ति
अब चिलको पनि रहेछ यहाँ तल्लोपट्टि, बिरालो हो कि के हो?
गर्नेहरूको। बिरालो उयो भालु होला सायद होइन,
ए अँ अँ
त्यो भाले
भालु यसरी बनाइएको छ।
अँ बिहार
यो भाले,
उल्लु लाटा
भाले हो।
यो भाले
कसेरो उयो होइन।
यो चिल
चिल।
अँ चिल हो त्यो,
जाउँ न यतै यतै घुम्दै।
माथिल्लो के पो भन्छ, माथिल्लो भालु, माथिल्लो पनि चिलै हो।
भालु
ए हो नि,
चिल। ल यसरी। अनि यो चाहिँ ठुलो पत्ता क्या, पत्ताको मुनि चाहिँ अब भालु बसेको,
भालु बसेको। यो चाहिँ अब चिल हो होइन।
यो ठुलो चिल
यो चाहिँ अब चिल भने पनि लाटो कसेरो भने पनि एउटै हो होइन।
लाटको सेरो
लाटो कसेरो
लाटो कसेरो तर ठुलो जातमा चाहिँ हुचिल भन्छ होइन।
होइन, लाटो कसेरो हो यो, चिलै हो। यता भालु, त्यो सुगा हो,
यो चाहिँ प्यारोट है।
यो सुगा। ल अन्तिममा भाले। यो थुम्बा पनि लेकतिर गजबले पाइन्छ होइन।
हो
ओ यो रमाइलो बनाएको रहेछ त।
यो कलर गर्नु चाहिँ होस् बाँकी छ अब वैशाख।
ब्राउन कलरको बनाए पनि हो राम्रो है, सेतो लाए पनि राम्रो होइन। ब्राउन कलरको अझै सुहाउँछ क्या।
अङ्कल हामी 2 मिनट।
ल
यो दुईटाको लिउँ ल।
ल, यसरी यहाँनिर जे रमाइरहनुहुन्छ यस क्षेत्रमा आएर देखिरहनु भएको छ। यो श्रमदान चौतारी हो, विशेष श्रमबाट बनिएको यो पार्क श्रमदान चौतारी यसरी देख्न सक्नुहुनेछ। र यो थुम्बा, यो सिङ लामो भएपछि यसरी काटिन्थ्यो नि तिखो।
हो, यसरी काटिदिन्थ्यो क्या पहिला उहाँ माथिल्लो घरमा त्यो बोजूहरूले पनि होइन। त्यो घुम्रिन्छ क्या यो, जति यङ हुँदै जान्छ होइन, अनि दुई तिन खन्को घुम्थ्यो क्या, अनि काटिदिन्थ्यो क्या।
ल ल, अब अझै यो त सिंह सिंह।
सिंह होइन यता।
ल अब हामी अझै अगाडिको स्टेप, अझै अलिक अगाडि जाउँ।
यहाँ पनि।